ए पातकी हो, यस्तो बोल्न त मेरो पेसाले दिँदैन, तर नबोली पनि भएको छैन। ए पातकी मूर्ख हो, भोलि तिम्रा सन्तानले पनि त तिमीलाई सराप्ने त मेलो नगर्देऊ न।
आज हेर्नुहोस्, धर्म ग्रन्थ ठाडै च्यात्छु भन्ने संसदको त्यो आवाज, त्यो पशु सरहको त्यो आवाजलाई तपाईँ हामीले कसरी यताबाट सुनेर यताबाट उडाएको छौँ।
यदि यो सरल ढङ्गले भनेको कुरा मान्नुहुन्न भने कसरी थुतेर लिनुपर्छ नेतृत्व त्यो युवालाई पनि थाहा छ।
गणतन्त्र फालेर राजतन्त्र ल्याउने सङ्कल्प गरेर अब सडकमा दिन रात नभई आन्दोलन गर्नुपर्छ अब तपाईँ हामीले।
एमसीसी कस्तो सम्झौता हो? नेपाल सरकार र भारत, नेपाल सरकार र अमेरिकी सरकारको बीचमा गरिएको त्यो सम्झौतालाई भारत सरकारसँग अनुमति लिनुपर्ने के नेपाल भुटान हो?
अब जन अदालत गठन गरेर माओवादीको जस्तो कम्युनिस्ट जस्तो होइन कि तपाईँ हामी नेपाली जनताले सम्पूर्ण नेपाली जनताको सहभागितामा नेपाली एकताको एउटा जन अदालत गठन गरेर गणतन्त्र फाल्नुपर्छ र यो गणतन्त्रको मतियारहरूलाई, यी विदेशी दलालहरूलाई एउटै खाल्टोमा पुर्नुपर्छ। तपाईँ हामीले हेर्नु,
लाज लाग्दैन? पुर्खाले एक थोपा रगत हुन्जेलसम्म, एक थोपा रगत हुन्जेलसम्म एक घुड्की तातो पानी पनि खान नपाएर रातभर रातभर लडेर बचाइदिएको देश तिमीहरूलाई बेच्नका लागि हो।
नेपाली जनताले समय दिने हो भने यी विदेशी दलाल, यी विदेशी कुकुरलाई चिलभरमा हामीले भगाउन सक्छौँ।
अमेरिका र भारतको मातहतमा बसेर अब हामी के गर्ने भनेर भन्नुपर्ने? के कम्युनिस्ट हुनु भनेको मर्म, दया, माया, धर्म त्यागेर मात्रै भइन्छ? के मानवीय धर्म त्याग्नु भनेकै कम्युनिस्ट हो?
समाजको आवाज.com।
निक्ल्न सक्नुहुन्न एउटै ठाउँमा भने निक्लनुहोस्, छोड्नुहोस्, पछाडिको कुर्सीमा बसेर नीति सिद्धान्त बनाइदिनुहोस्। युवाले आँट्छ अब यो देश। तयार हुनुहुन्छ तपाईँहरू? यदि यो सरल ढङ्गले भनेको कुरा मान्नुहुन्न भने कसरी थुतेर लिनुपर्छ नेतृत्व त्यो युवालाई पनि थाहा छ। अहिलेसम्म हाम्रो संयमतालाई तपाईँहरूले नजरअन्दाज गरिराख्नु भएको छ। पटक पटकको प्रयास गरिसके मैले, डाक्टर सुरेन्द्र केसीज्यू यो आन्दोलनको नेतृत्व तपाईँ गर्नुहोस्। जहाँसुकै जाँदा म 25-30 वटा जिल्ला घुमेँ, त्यो हरेक ठाउँमा सुरेन्द्र केसीको नाम नलेको ठाउँ छैन। तपाईँ किन खुट्टा कमाउनुहुन्छ डाक्टर साहब? आउनुहोस् न, नेतृत्व गर्नुहोस्, तपाईँको लागि ज्यान दिन्छौँ हामी। तपाईँसँग भिजन छ, तपाईँसँग जनताले मन पराएको आवाज छ, यो आवाजलाई बुलन्द बनाउनका लागि एकचोटि त युवालाई अगाडि बढाइदिनुहोस्। तर उहाँहरू तयार नै हुनुहुन्न। अन्यहरूको पनि नाम लिनुपर्छ। त्यसै गरी रवि लामिछानेज्यूलाई पनि म यही अनुरोध गर्न चाहन्छु, कृपया गरेर एकचोटि ठन्डा दिमागले सोधिदिनुहोस्। टेलिभिजनको पर्दाबाट अब यो मुलुक नबन्ने भयो। तपाईँले गर्नुभएको प्रयासका लागि म एकदमै कृतज्ञता व्यक्त गर्छु, तर टेलिभिजनमा गरेको कार्यक्रमले एउटा ठाउँ मात्रै सप्रिने रहेछ। मूलभूत रूपमा नेपालमा बिग्रेको राजनीति हो। त्यो राजनीतिको तार कहाँ चुट्टिएको छ त्यसलाई जोड्नका लागि तपाईँ हामी एक ठाउँमा आउने कि नआउने हो? यसका लागि तपाईँ हामी एकजुट हुनुपर्छ। एमसीसी कस्तो सम्झौता हो? नेपाल सरकार र भारत, नेपाल सरकार र अमेरिकी सरकारको बीचमा गरिएको त्यो सम्झौतालाई भारत सरकारसँग अनुमति लिनुपर्ने के नेपाल भुटान हो? के नेपाललाई भुटान बनाउन खोजिएको हो? अमेरिका र भारतको मातहतमा बसेर अब हामी के गर्ने भनेर भन्नुपर्ने? लाज लाग्दैन? पुर्खाले एक थोपा रगत हुन्जेलसम्म, एक थोपा रगत हुन्जेलसम्म एक घुड्की तातो पानी पनि खान नपाएर रातभर रातभर लडेर बचाइदिएको देश तिमीहरूलाई बेच्नका लागि हो। ए पातकी हो, यस्तो बोल्न त मेरो पेसाले दिँदैन, तर नबोली पनि भएको छैन। ए पातकी मूर्ख हो, भोलि तिम्रा सन्तानले पनि त तिमीलाई सराप्ने त मेलो नगर्देऊ न। कम्तीमा यो देश त ती सन्तानका लागि पनि त बचाएर राखिदेऊ। अलिकति पनि दया माया भन्ने चिज छैन। के कम्युनिस्ट हुनु भनेको मर्म, दया, माया, धर्म त्यागेर मात्रै भइन्छ? के मानवीय धर्म त्याग्नु भनेकै कम्युनिस्ट हो? यदि होइन, तपाईँ नेपाली हो भने तपाईँले एउटा काम गर्नुपर्छ। अब यो दलभित्रको तपाईँले लगाउनु भएको जुन चस्मा र टोपी छ नि, त्यो उगारिदिनुहोस्, यो झन्डा बोक्नुहोस्। यदि कसैलाई पनि यो झन्डा मन पर्दैन भन्ने कोही पनि देखिँदैन नेपालमा। यो झन्डा बोकेर आउनुहोस्, नेपालको झन्डा बोकेर अब एक ठाउँबाट काम गरौँ। नेता खेदाउने, भ्रष्टाचारीलाई खेदाउने यो महाअभियानमा तपाईँले साथ दिने कि नदिने? एउटा पनि भ्रष्टाचारी बच्ने छैन, एउटा पनि भ्रष्टाचारीलाई हामी कुनै पनि मौका दिने छैनौँ। त्यो मौका नदिनका लागि तपाईँको साथको जरुरी छ।
धेरै पर्दैन, तपाईँ हामीले 10 दिन सडकमा बसेर यिनीहरूलाई खेद्यौँ भने यी जुन चप्पल लगाएर आएका थिए त्यही चप्पल लगाएर गाउँसम्म पनि पुग्ने हैसियत नराख्ने हामी बनाउन सक्छौँ। त्यस कारणले तपाईँले दलभित्रको त्यो तपाईँको चस्मालाई उगार्नुहोस् र दलभित्रको त्यो चस्मालाई उगारेर तपाईँ अब नेपाली भन्नुहोस्। नेपाली नागरिकता लिँदैमा नेपाली भइँदैन। नागरिकता गोजीमा बोके घरको सिरानी मुनि राखे भनेर फुरफुर नगर्नुहोस्। देश घुम्दै गर्दाखेरि त्यति बेला थाहा हुन्छ, जब तपाईँको छोरोले तपाईँलाई 20 वर्ष पछाडि ठोक्का बाउ यो फोटो झुन्ड्याउनु बेकार रहेछ, तिमीले मेरै दिदीलाई बलात्कार गर्ने कस्तो देश बेचेर गयो, तिमी लाछीको बा छोरो हुनुभन्दा त मलाई बरु तुवाइदिएकै भए राम्रो हुन्थ्यो भनेर तपाईँको छोरोले भन्ने दिन नआओस्। एउटा यस्तो काम गरौँ कि 5-10 वर्षभित्रमा भोलिको पुस्ताले पनि वाह बाउ कस्तो देशमा जन्म दिएछौ, तिमीलाई मुरी मुरी धन्यवाद भनेर हजारचोटि सल्युट गरोस् न। के त्यस्तो सन्तान बन्न चाहनुहुन्छ तपाईँ? यदि तपाईँ त्यस्तो सन्तान बन्न चाहनुहुन्छ भने यो दलहरूले तपाईँलाई कति बेच्ने, दलको दलालीकरण र तानाशाहीकरणको विरुद्धमा अब तपाईँ लाग्ने कि नलाग्ने? तपाईँले यो दलहरूको तानाशाही प्रवृत्तिलाई अब मुकाबला गर्नका लागि, मुक्ति पाउनका लागि तपाईँले लड्ने कि नलड्ने? एकपटक तपाईँ हामीले हिजो पार्टीका लागि लडौँ, व्यवस्थाका लागि लडौँ, के का लागि लडौँ, एकपटक विकासका लागि लडौँ, एकपटक समृद्धिका लागि लडौँ, एकपटक भ्रष्टाचारीलाई कारवाही गर्नका लागि लडौँ, एकपटक देखाइदिउँ हाम्रा छिमेकीहरूलाई पनि, यी संसारका मान्छेलाई पनि नेपालीको तागत कति हुँदो रहेछ। दिन रात नभनेर काम गरेर देखाइदिउँ हाम्रो देशलाई पनि कसरी बनाउनु पर्छ भनेर। के तपाईँ यसमा तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने म अन्तमा भन्दैछु, तपाईँले अब एउटा कुरा भन्नुपर्छ। म एउटा नारा लगाउँछु, नेपाल आमा की, नेपाल आमा की, नेपाल आमा की जय नेपाल, जय नेपाल, जय मातृभूमि, जय पशुपतिनाथ। धन्यवाद।
सर्वप्रथम म नारा लाउन चाहन्छु, सबले एकै साथमा नारा लाउनु होला। एमसीसी खारेज गर, सबैले हात उठाएर एमसीसी खारेज गर, अमेरिकी डलर अमेरिका फिर्ता लैजा। यो हामीले किन गरिरहेको छौँ भने यो देशव्यापी रूपमा यो एमसीसी चाहिँ राष्ट्रियतासँग जोडिएको कारण चाहिँ यो अमेरिकन सेना आउँदैछ भन्ने चाहिँ सबैलाई थाहा छ, तर पनि जनताले विरोध गर्न सकिरहेको छैनौँ। तर हामीले चाहिँ संयुक्त रूपमा यो आवाजलाई अझै बलियो बनाएर चाहिँ नेपालको राष्ट्रियताको लागि, नेपालको माटोको लागि चाहिँ हामी सडकमा छौँ। यहाँको साथ र सहयोग बढ्दै गएको छ, त्यसको लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु। म अर्को नारा लाउँछु, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद। अब यो जति पनि समस्याहरू म तमाम यहाँ सहभागी आदरणीय आमाबुवा तथा दिदीबहिनीहरूलाई भन्न ध्यान आकर्षण गराउन चाहन्छु। यो हामीले अहिले जति पनि समस्या भोगेका छौँ त्यो 63को आन्दोलन पछाडि लोकतन्त्रको नाममा गणतन्त्र ल्याइयो। गणतन्त्रले चाहिँ हामीले सामन्ती राजा हटायौँ भने, तर यी गणतन्त्रका मतियारहरू चाहिँ महाराजा भएर जनताहरूमा चाहिँ हिजोको त्यो हिटलरभन्दा नि बढी सामन्ती भएर नेपाल र नेपालीमाथि शोषण गरिरहेछन्। त्यो कुरा नेपालीहरूले सहिरहेछन्। यो किन सहेको छन्, किन चुप लाएर बसेका छन्? सायद नेपाली जनता पाइएन कि जस्तो पनि लाग्छ मलाई। किन भन्दाखेरि चाहिँ सबै जहाँ भेट्यो भने कार्यकर्तै कार्यकर्ता, कोही कङ्ग्रेसका कार्यकर्ता, कोही नेकपाका, कोही पार्टीका कार्यकर्ता बाहेक अरू कोही पाउँदै पाइएन। त्यो नपाउनु चाहिँ नेपालको लागि दुर्भाग्य। जस्तै यस्ता काण्डहरूले अहिले यो काण्डहरू मुक्त देश भइसक्नु पर्ने हो। आज नेताहरूले जबरजस्ती रूपमा लादेको गणतन्त्र, त्यो माथि पनि नेताहरूले चाहिँ जनतालाई कुकुरलाई त्यो रोटी फ्याँके जस्तो जुन एउटा चाहिँ पशु व्यवहार गरेका छन्, त्यसको विरुद्धमा नेपाली जनता उठ्ने कि नउठ्ने? म तमाम युवा साथीहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। हुन त हाम्रा 80 लाख युवाहरू बाहिर छन्, तर यो जुन व्यवस्थाले यो सम्पूर्णको मूल जड भनेको गणतन्त्र, गणतन्त्र फाल्नको लागि तपाईँ हामीले परिआएको खण्डमा दुई चार थोपा रगत बगाउन अब तयार हुने कि नहुने? त्यसैले आदरणीय जनसमुदायहरू हेर्नुहोस्, हामीले पटक पटक आह्वान गरिरहेका छौँ, यो विदेशी दलाल, विदेशी क्रीडा स्थल त नेपाल बनाइयो, तर यसलाई ठुलो ठुलो सहेर बस्ने तपाईँ हामी नेपाली जनता अत्याचार सहने बढी पापी हुन्छ भन्छन्। किन पापी भएर बस्ने हो हामी? यो धर्मात्म भूमिमा जन्म लिएको हामी, पशुपतिनाथको एउटा शक्तिले चाहिँ अड्डेको नेपाल आज हेर्नुहोस्, धर्म ग्रन्थ ठाडै च्यात्छु भन्ने संसदको त्यो आवाज, त्यो पशु सरहको त्यो आवाजलाई तपाईँ हामीले कसरी यताबाट सुनेर यताबाट उडाएको छौँ। त्यसको विरुद्धमा आज यो धर्ममाथि, देशमाथि, यो माटोमाथि भएको प्रहारको विरुद्धमा तपाईँ हामी जाग्ने कि नजाग्ने? जुनसुकै समुदायको भए पनि आज यो नेपालको अस्तित्व रहेन भने हामी हेर्नुहोस् पटक पटक भन्ने गरेका छौँ, नेताहरूले त यो देश बेच्नको लागि 7 टुक्रा बनाए, धर्मनिरपेक्ष बनाए, गणतन्त्र लिएर आए र सम्पूर्ण चाहिँ नेपाली जनताले पार्टीको चाहिँ सक्रिय कारबार कार्यकर्ता बनाउने कोसिस गरे। तर पनि अब हामी नेपाली जनता यिनीहरूले जे गरे पनि हेरेर बस्ने, टोलाएर बस्ने, तपाईँ हामी जीवितै छैनौँ कि क्या हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले आदरणीय जनसमुदायहरू हेर्नुहोस्, हामी चाहिँ हिजो वीर पुर्खाको सन्तान हौ, वीर नेपालीको सन्तान हौ र आज यो एमसिसी, यो चाहिँ अब विभिन्न भ्रष्टाचार काण्ड, विभिन्न यो गणतान्त्रिक काण्ड, जति काण्डै काण्डले चाहिँ हामी एकदम दूषित भएर बसेको नेपाली, यो दूषितबाट मुक्त हुनको लागि पनि तपाईँ हामीले चाहिँ गणतन्त्र फालेर राजतन्त्र ल्याउने सङ्कल्प गरेर अब सडकमा दिन रात नभई आन्दोलन गर्नुपर्छ। अब तपाईँ हामीले गर्ने कि नगर्ने? राजतन्त्र पुनर्स्थापना गर्नको लागि जुन महाअभियान विभिन्न बहानाबाजीमा हुन त भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्नको लागि, भ्रष्टाचार मुक्त देश बनाउनको लागि चाहिँ हिजो ज्ञानेन्द्र सरकारले खडा गरेको शाही आयोग प्रत्यक्ष सक्रिय राजतन्त्र फर्काएर त्यो शाही आयोग गठन गरेर बल्ल यी गणतन्त्रवादी होसियारहरूलाई तपाईँ हामीले टुँडी खेलमा राखेर चाहिँ झुन्ड्याएर मार्न सक्नुपर्छ। हेर्नुहोस्, यो किन भन्दाखेरि चाहिँ आज राजाले गरेका कार्य त राम्रो रहेछ नि। आज यिनीहरूले अख्तियारलाई आफ्नो दलीय आयोग बनाए, तर हिजो राजाले नेपाली जनतालाई शाही आयोग गठन गरेका थिए। त्यो आयोगले कारवाही गरेका मान्छे ठुला ठुला माछाहरू थिए, देउबा, यी शीर्ष नेताहरू जति पनि माकुने, यी सारालाई जेल कोचेर त्यो बेला राजाले एउटा के गल्ती काम गर्यो भने त्यही बेला यिनीहरूलाई मार्नु पर्थ्यो। मारे भए आज गणतन्त्र पनि हुन्थेन, धर्मनिरपेक्ष पनि हुन्थेन, संहिता पनि हुन्थेन र विदेशीको किरास्थल नेपाल हुन्थेन। त्यस कारण आदरणीय जनसमुदायहरू हेर्नुहोस्, अब जन अदालत गठन गरेर माओवादीको जस्तो कम्युनिस्ट जस्तो होइन कि तपाईँ हामी नेपाली जनताले सम्पूर्ण नेपाली जनताको सहभागितामा नेपाली एकताको एउटा जन अदालत गठन गरेर गणतन्त्र फाल्नुपर्छ र यो गणतन्त्रको मतियारहरूलाई, यी विदेशी दलालहरूलाई एउटै खाल्टोमा पुर्नुपर्छ तपाईँ हामीले हेर्नुहोस्। त्यसैले आदरणीय साथीहरू, अब यो हामीले चाहिँ विशेष गरी हामीले यो एमसिसी खारेज गरौँ भनेर दुई पटक हामीले अमेरिकन एम्बेसी घेराउ गऱ्यौँ, दुई पटक। किनकि अमेरिका विरुद्ध कसैले औँला पनि ठडाउन नसक्ने बेलामा हामीले दुई पटक अमेरिकन एम्बेसी घेराउ गऱ्यौँ। किनकि यहाँ नेपाली जनतालाई लोभ छ नि त, अमेरिका जाने, पैसा कमाउने विभिन्न सपना देखेका छन्। तर यस्तो अवस्थामा हामीले यी सरकार, यो नेता, यी सब चाहिँ अमेरिकाको कुकुर भएको बेला हामीले चाहिँ हाम्रा युवाहरूले साहस गरेर अमेरिकाको अन्तर्राष्ट्रिय बेइज्जत गरेका छौँ। एमसिसी खारेज गर भनेर अमेरिकन एम्बेसी हामीले घेराउ गर्न सफल भएको छौँ तपाईँहरूको साथ सहयोगले हो। त्यस कारणले हेर्नुहोस्, किन भन्दाखेरि नेपाली जनताले चाह्यो भने हरेक किसिमको परिवर्तन भएको छ। नेपाली जनताको एकता र नेपाली जनताको साहस, नेपाली जनता सडकमा निस्किने हो भने हरेक किसिमको व्यवस्था परिवर्तन भएको छ। त्यसैले म अब ढिला नगरौँ, सम्पूर्ण नेपाली जनता सडकमा आउँ र यो भ्रष्टाचार, यो एमसिसी, यो गणतन्त्र नेपाली जनताले 7 दिन आन्दोलन गर्यो भने यो यिनीहरूको सबै सफाया हुनेछ। त्यस कारणले हेर्नुहोस्, हुन त हामीले ठाउँ ठाउँमा चोक चोकमा धेरै ठाउँमा गराएका छौँ, मैले भन्ने गरेका छौँ नेपाली जनता बरु 1 घन्टा फेसबुक र युट्युब चलाएर बस्छन्, तर चाहिँ राष्ट्रलाई दुःख पर्दा यो माटोलाई चाहिँ, यो माटो नेपाली आमा रुँदाखेरि 1 घन्टा समय नेपाली जनताले दिन सकिरहेको छैनन्। तपाईँको चाहिँ खेलेर चाहिँ टाइम पास गर्ने, तपाईँको जागिर छुटेको बरु 1 घन्टा टाइम दिने, हामीले व्यापारको 1 घन्टा टाइम दिने, व्यापारबाट चाहिँ 1 घन्टा छुट्याएर गर्दा केही फरक पर्नेवाला छैन। मैले यहीबाट आह्वान गर्न चाहन्छु, 2 घन्टा समय दिनुहोस् दिनको एकचोटि, यो देशको अस्तित्व बचाउने हो भने। नेपालको झन्डा बोकेर आउनुहोस्। अघि हाम्रो सागर के अरे चाहिँ हाम्रो खड्काजीले पनि भन्नुभयो, किनकि नेपाली जनताले समय दिने हो भने यी विदेशी दलाल, यी विदेशी कुकुरलाई छिनभरमा हामीले भगाउन सक्छौँ। तपाईँ हामी जाग्ने कि नजाग्ने? त्यस कारणले आदरणीय जनसमुदायहरू, हामीले पटक पटक भनिरहेछौँ, जनतालाई जगाउने अभियान हाम्रो एक दशकदेखि चलिरहेछ। किन भन्दाखेरि चाहिँ यो विभिन्न काण्ड त अहिले सतहमा आयो, यिनीहरूले गरेको अत्याचार हेर्नुहोस्। हिजो चाहिँ यो 52 सालको भूमिगत युद्ध चाहिँ कङ्ग्रेस र त्यो बेलाको सात दलले चाहिँ मिलेर गरेको छ भन्ने कुरा हिजो प्रचण्डको अभिव्यक्तिले त प्रमाणित भयो। यी सब कम्युनिस्ट, एमाले, कङ्ग्रेस, राप्रपा, साप्रपा यी जति पनि मिलेका छन्, यी सब आतङ्ककारी नै रहेछन्, यी देशद्रोही नै रहेछन् भन्ने कुरा हिजोको प्रचण्डको अभिव्यक्तिले प्रमाणित गरेको छ। त्यस कारणले अब आतङ्ककारीको चाहिँ कब्जामा तपाईँ हामी बस्नुहुन्न।
आन्दोलनकारीलाई नेपाली जनताले देशभक्त भएर लखड्न सक्नुपर्छ। यी विदेशी दलाल हुन्, यी विदेशी कुकुर हुन्, यिनीहरूले चाहिँ बाहिरी खोल छुट्टै गरेका छन् र नेपाली जनतालाई भ्रममा राखेर जुन व्यवस्था यिनीहरूले लिएर छन्, यो व्यवस्था फालेपछि यिनीहरू चाहिँ हात खुट्टा काटेको जस्तो एउटा चाहिँ अपाङ्ग बनाइदिएपछि यिनीहरूको शक्ति केही पनि हुँदैन। त्यसैले हामीले बारम्बार भन्ने गरेका छौँ, हेर्नुहोस्, यिनीहरूको शक्ति भनेकै गणतन्त्र हो। यो मरिसकेको गणतन्त्र, यो मरिसकेको संविधान यिनीहरूले घिसारिरहेछन्। यो संविधान र गणतन्त्र एकैपटक फालौँ र यो देशलाई यो विदेशी दलालहरूबाट चाहिँ मुक्त गरौँ। किनकि विदेशी दलालहरूको भाषण सुनेर विदेशी दलालहरूले बनाएको कानुन मानेर तपाईँ हामी किन बस्ने? यो देशमा कुनै कानुन छैन अहिले। यो देशमा न सेनामा कानुन छ, न प्रहरीमा छ, न ब्युरोक्राटमा छ। यो संविधान पूर्ण रूपमा असफल भएको छ। किनकि एमसिसी जुन तरिकाले यिनीहरूले लागू गर्दैछन्, एउटा अमेरिकाको एउटा कुनै एउटा चाहिँ संवैधानिक अङ्गको एउटा कानुनले नेपालको 72को संविधान खाइसकेको छ। त्यसैले अब संविधान पनि छैन यो नेपालमा, यो संविधान छैन, यो देश सङ्क्रमणकाल र भ्याकुम अवस्थामा छ। अब नेपाली जनताले राजा ज्ञानेन्द्रलाई गएर बोकेर नारायणी छिराउनुपर्छ अनि बल्ल जनताको र चाहिँ राजाको कानुन त्यो आह्वान गर्न चाहन्छु म हेर्नुहोस्। किनकि यो हामी पटक पटक भनेका छौँ। अब यो देशको सुशासन र यो देशको कानुनी राज्यको लागि पनि राज संस्थाको खाँचो भइसकेको छ। यो काण्डै काण्डको आन्दोलनलाई जोडेर यो व्यवस्था फाल्नुपर्छ। हेर्नुहोस्, यो व्यवस्था नै दूषित छ। यो व्यवस्थाले लिएर आएका यी काण्डहरूलाई मुक्त गराउन ज्ञानेन्द्र सरकारलाई नै सिपेट लाउनुपर्छ। त्यसको लागि तयार रहन म तमाम नेपाली जनतालाई आग्रह गर्न चाहन्छु। त्यसैले आदरणीय जनसमुदायहरू, अब आज हाम्रो यो चाहिँ जुन एमसिसीको विरोध सभा र यो व्यवस्थाको विरोध सभा हो। किन भन्दा चाहिँ यो एमसिसीलाई कुनै पनि हालतमा हामीले नेपालमा छिर्न दिनुहुन्न। त्यसको लागि मैले पटक पटक भन्ने गरेको छु, यो दलका कुकुरहरू बिके पनि, विदेशी दलालहरू बिके पनि नेपाली जनता बिकेका छैनन् र नेपाली जनताले एमसिसीलाई चाहिँ पास हुन दिनुहुन्न। यदि अमेरिकाले जबरजस्ती गरेको खण्डमा अमेरिकासँग आक्रमण गर्न, युद्ध लड्न नेपाली जनता तयार छन्। होसियार अमेरिका, अमेरिकालाई म यहीँदेखि होसियार गर्न चाहन्छु, किनकि नेपालीमा त्यो वीरता अझै पनि बाँकी छ। त्यसैले होसियार नेतालाई किनेर, संविधान किनेर यो एमसिसी पास गराउने कोसिस नगर्न म आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि हिजो अस्तिको मैले त्यो समाचार पनि हेरेको थिएँ, यो हामीले पटक पटक अमेरिकन एम्बेसी घेराउ गरेपछि यिनीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय प्रेसर र अन्तर्राष्ट्रिय बेइज्जत भएपछि दौडधुपमा अमेरिकन एम्बेसडर दौडधुपमा दल दलको घरमा, यो शीर्ष नेताको घरमा गएर चाँडोभन्दा चाँडो पास गर्नुपर्छ भनेर दबाब दिइरहेछ। त्यसैले होसियार अमेरिका, एमसिसी पास भएको खण्डमा अमेरिका बिसौँ टुक्रामा विभाजन हुनेछ, त्यो नेपालीले गर्नेछन्। र म लास्ट अन्तिम पटक म हाम्रो चाहिँ राष्ट्रवादी भनेर चिनिएका भीम रावल, कमरेड भीम रावललाई मिडियामा मात्रै कराउने होइन, एमसिसी तपाईँ साँच्चैकै चाहनुहुन्न भने तपाईँको त्यो कराई त्यहाँ पुगेको छैन, तपाईँको आवाजलाई जनताले साथ दिन पनि तयार छन्। आउनुहोस् हामीसँग सडकमा, सडकबाट एमसिसीको छिनोफानो गर्न म आग्रह गर्न चाहन्छु। र यति भन्दै यहाँहरूको उत्साहपूर्वक सहभागिताको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो संयुक्त कार्यक्रम नेपालको लागि नेपालका अभियन्ता र चाहिँ आयोजक साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। सहभागी पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सहभागी हाम्रा युवा साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सहभागी प्रहरी मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अन्तिममा यो म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने सङ्कल्पसहित यो माटोको लागि कर्तव्य गर्न म करोडौँ नेपाली जनतालाई आह्वान गर्न चाहन्छु। जय देश, जय नरेश।
समाजको आवाज.com।